600 दिन हो, 600 दिन भयो नेपाली फुटबलले आफ्नो ए डिभिजन लिगको पर्खाइमा छ, तर एन्फा भने चुपचाप छ। यो पर्खाइ कति लामो? अब नेपाली फुटबललाई झार्न कति तल झार्ने योजना छ तपाईँहरूसँग एन्फा? तर के तपाईँहरूलाई थाहा छ, भर्खरै मात्र महिला फुटबलको लिग सकियो, जसमा एपिएफ क्लब च्याम्पियन बन्यो। महिला खेलाडीहरूले आफ्नो प्रतिबद्धता देखाए, खेल खेले, च्याम्पियन बने। तर पुरुष फुटबल कहाँ छ? पुरुष ए डिभिजन लिग 600 दिनदेखि हराएको छ। यो हराएको सूचना राखिदिँदै हुन्छ। यो नेपाली फुटबलको मेरुदण्ड भत्कँदैछ। राष्ट्रिय खेलाडी र ए डिभिजन क्लबका 200 भन्दा बढी खेलाडीहरू अस्ट्रेलिया र गल्फका धेरै देशतिर पलायन भएका छन् अनि नेपाली फुटबलको चाम बिलाउँदैछ। एन्फा, तपाईँहरूको मुख्य जिम्मेवारी नेपाली फुटबललाई अगाडि बढाउनु होइन र? तर कसरी बढाउनुहुन्छ त? 600 दिनदेखि लिग छैन, खेलाडीहरूलाई कुनै प्लेटफर्म छैन। तपाईँहरूको गुटबन्दी र राजनीतिकले नेपाली फुटबलको विकासभन्दा माथि राख्नुभयो होइन त? 600 दिनमा एन्फाले कति मिटिङ गर्यो फुटबलका लागि, कति निर्णय गर्यो यो समस्या समाधान गर्नको लागि? बाहिर त केही देखेको छैन। तर महिला लिग चाहिँ भयो है, किनभने त्यो एएफसी लाइसेन्सका लागि आवश्यक थियो। त्यसो भए पुरुष लिग किन रोकियो? किनभने एन्फा आफै अन्यलमा छ। यो त एउटा उदाहरण हो कि एन्फामा केही गर्ने इच्छा शक्ति नै बाँकी छैन। एउटा समय थियो जब यी खेलाडीहरूले देशका लागि खेल्ने आफ्नो सब थोक दिए, तर आज यी खेलाडीहरू आफ्नो जीवन जोगाउन विदेश जान बाध्य छन्। किन? किनभने एन्फाले उनीहरूको भविष्य भत्काइदियो। तर एन्फा सुतिरहँदा यी खेलाडीहरू अस्ट्रेलिया र गल्फका क्लबहरूमा नेपाली फुटबल जीवित राख्न लागिरहेका छन्। र महिला खेलाडीहरूको सङ्घर्ष पनि त्यस्तै छ। एपिएफ क्लबले लिग जित्यो, तर महिला खेलाडीहरूको अवस्था कस्तो छ? उनीहरूलाई उचित पारिश्रमिक छ? कुनै प्रोफेसनल करियर बनाउन सक्छन्? पुरुष फुटबलको अवस्था बिग्रदै गर्दा महिला खेलाडीहरू अझै सङ्घर्ष गरिरहेका छन्, तर एन्फाले उनीहरूको भविष्य सुरक्षित गर्ने योजना बनाएको छ त? तर अब समाधानको समय आएको छ एन्फा। यदि तपाईँहरूले लिग गर्न सक्नु हुँदैन भने खुलेर भन्नुहोस् आज, किनकि नेपालमा अब धेरै खेलाडी बाँकी पनि छैनन्। 200 भन्दा बढी राष्ट्रिय खेलाडी अस्ट्रेलिया र गल्फ देशमा बसाइ सरिसकेका छन्। यदि तपाईँहरूले सम्पूर्ण अधिकार विदेशमा रहेका नेपाली क्लबहरूलाई दिन सक्नुभयो भने उनीहरूले अस्ट्रेलिया वा गल्फ देशमा ए डिभिजन लिग गर्न सक्छन् है, किनभने ती क्लबहरूले एन्फा भन्दा धेरै फुटबल प्रतियोगिता गर्दैछन्। उनीहरूले एन्फा भन्दा धेरै लगानी नेपाली खेलाडीहरूमा गरिरहेका छन्। महिला फुटबल पनि यही अवस्थामा पुग्न सक्छ। अहिले लिग भयो, तर के अर्को लिग नियमित हुन्छ? के महिला खेलाडीहरूले पनि विदेश पलायन हुनुपर्ने दिन टाढा छ त? त्यसो भए किन यहाँ ढोका बन्द गरेर अस्ट्रेलिया नै सर्दैन एन्फा? त्यहाँ धेरै फुटबल स्टेडियम छन्, धेरै सम्भावना छ, धेरै पैसा छ र खेलाडीहरूले केवल फुटबल खेलेर धेरै पैसा कमाउन सक्छन्। र मेरो विश्वास छ अबको 10 वर्षमा अस्ट्रेलियाका नेपाली क्लबहरू एन्फा भन्दा धनी र सक्षम सङ्घ हुन सक्छन्। एन्फा अब बिउजने बेला भयो, अब कार्य गर्ने बेला भयो, अब बिउजुनुहोस् एन्फा। अब निर्णय तपाईँहरूको हो। यो समस्याको समाधान गर्नुहोस् या त स्वीकार गर्नुहोस् कि तपाईँहरूको नेतृत्वमा नेपाली फुटबल झन्झन मर्नेछ। महिला फुटबलको भविष्य पनि यही हातमा छ। यदि पुरुष लिग 600 दिन हराउन सक्छ भने महिला लिगको भविष्य के होला? प्रश्न छ यहाँ। नेपाली फुटबलले बहाना चाहिँदैन, नेतृत्व चाहिन्छ। नेपाली फुटबलमा राजनीतिक र गुटबन्दी होइन, खेलाडी र लिगको विकास पहिलो प्राथमिकता होस्, अन्यथा इतिहासले तपाईँहरूलाई क्षमा गर्ने छैनन्। नमस्ते, धन्यवाद।